यो हो कार्यक्रम घुम्ने मेच, आवाजको दुनियाँको साथी दिनेश डीसीको साथमा प्रत्येक शनिबार बिहान 9:15 देखि 10 बजेसम्म यहाँहरूको सेवामा आउने कार्यक्रममा 9:24 भइसकेको छ। आज हामी द्रुत गतिमा बोल्नेछौं। यो कार्यक्रम विश्वभरि इन्टरनेट मार्फत, रेडियो कान्तिपुर मार्फत तपाईँहरू सुनिराख्नु भएको छ। आजको कार्यक्रममा पनि ती विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ, सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु, मनाङदेखि महेन्द्रनगरसम्म, कञ्चनपुरदेखि किचकबतसम्म, नेपालको सीमारेखा भन्दा अनि विश्वभरिकै सीमारेखाभित्र पनि हामीले कुरा गर्न मिल्ने विषयवस्तुलाई रेडियोमा हामी लिएर जान्छौं। तर आजको विषयवस्तु भने कुनै राजनीति, कुनै खेलकुद अथवा अन्य विषयसँग सम्बद्ध नभएर आजको विषयवस्तु छ नेपाली गीत र संगीत। आजको कार्यक्रममा अतिथिको रूपमा घुम्ने मेचमा आसीन हुनका लागि 1964 मा झापाको शान्तिनगरमा जन्मिएपछि बाल्यकालदेखि नै संगीतप्रति अभिष्ट रुचि राखेर अगाडि बढ़िरहेका एउटा संगीतकर्मी जो अहिले रेडियो नेपालमा डेपुटी डाइरेक्टरको रूपमा हुनुहुन्छ, जसले अध्ययन गर्दा गर्दै 2060 सालमा नेपाल विद्याभूषण पनि पाउनुभयो। पोलिटिकल साइन्समा उहाँले मास्टर डिग्री गर्नुभयो। त्यही साल उहाँले नारायण गोपाल संगीत पुरस्कार पनि प्राप्त गर्नुभयो। अन्य धेरै कुराकानी कार्यक्रमको बीचमा गर्नेछु। 300 भन्दा बढ़ी नेपाली गीतहरूमा संगीत दिइसक्नु भएको र 23 वटा भन्दा बढ़ी एल्बमहरूलाई बजारमा सार्वजनिक गरिसक्नु भएको एउटा स्रष्टा आज धेरै कम मान्छेले बजाउने बाजा मेन्डोलिन बोकेर तपाईँको स्टुडियोमा तपाईँको कार्यक्रम घुम्ने मेचमा हुनुहुन्छ। श्रोता सुन्दै रहनुहोस् घुम्ने मेच। स्वागत गर्दछु संगीतकार, गायक र रेडियोकर्मी टीका भण्डारीलाई।
नमस्ते दिनेशजी, नमस्ते सम्पूर्ण आदरणीय श्रोता दर्शक, फेसबुक लगायत रेडियो टेलिभिजनमा पनि अब हामी आउँछ र सम्पूर्ण संसारभरिका संगीत प्रेमीहरूलाई म गायक संगीतकार टीका भण्डारीको तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन।
पछि युट्युबमा आउँछ। आहा, कस्तो राम्रो। हामी रेडियोकर्मी हुँदाखेरि त्यो रमाइलो है, त्यो तरिका ठ्याक्क मिल्ने नि। ओके, म एकचोटि शान्तिनगरतिर फर्किन चाहन्छु।
ओके, मेरो
झापामा यतिखेर झापामा प्रशस्त मानिसहरू सुनिराख्नु भएको छ, विश्वभर नै सुनिराख्नु भएको छ, तर पनि झापाका मानिसहरूलाई अलिकति बढी गर्व हुन्छ किनभने तपाईँ झापाबाट यहाँ आउनुभएको छ।
एकदम एकदम एकदमै त्यसमा पनि शान्तिनगर।
शान्तिनगर झापामा तपाईँ बाल्यकालमा गीत र संगीतमा कतिको लाग्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म एकदमै बाल्य, मैले आफूले आफूलाई थाहा पाउँदादेखि नै मैले गिटारमा पाएको छु। एकदमै सानो हुँदा एक कक्षामा पढ्दाखेरि मैले गिटार समाएको।
गिटार कहाँबाट पाउनुभयो?
दुई कक्षामा हुँदा त मैले पुरस्कारै प्राप्त गरेको छु स्कुलमा। अहिले जुन कवि शिरोमणि उच्च मावि छ, उच्च मावि भइसकेको छ, त्यसको एकदमै नजिकै, त्यसको समीपमै मेरो घर परिवार, अब ठुलो एउटा गाउँै ठुलो होइन छ, ठुलो परिवार छ। एक कक्षामा हुँदा नि मैले गिटार समाएको, मेन्डोलिन पनि समाएको मैले त्यस बेला हो।
ओके, तपाईँलाई त्यो बाजाको सङ्गत त चाहिँ कहाँबाट पर्यो?
त्यस बेला मेरो काका चन्द्र भण्डारी मेन्डोलिन बजाउनुहुन्थ्यो है।
ओके
त्यसपछि एकजना गोविन्द थापा भन्ने एकजना चाहिँ कलाकार हुनुहुन्छ, उहाँ पनि मेन्डोलिन वादक, मैले देखेको व्यक्तित्वहरूमध्ये। अनि विनोद गुरुङ भर्खरै रेडियोबाट एउटा गीत गाए, जीवन हाम्रो सङ्लो पानी हो भन्ने गीत गाएर त्यहाँ पुग्नुभयो, एकदम पपुलर हुनुहुन्थ्यो उहाँ। अनि हाम्रो सरहरू हामीलाई पढाउने त्यस बेला एक कक्षा मलाई पढाउने sir Ganga sir, Ganga Karki sir, Gopi Krishna Thapaliya sir, अनि Lakshmi Luitel sir, Lal Prasad Sapkota sir, यी सरहरू मेरो एकदम उसमा आउँछन्, हृदयमा आउँछन्,
okay, त्यो सङ्गतबाट तपाईँले गिटार पक्रिहाल्नुभयो अथवा तपाईँ त्यसमा इन्ट्रेस्ट भयो?
इन्ट्रेस्ट भयो।
अनि त्यो
त्यस बेला यो 35-36 सालको कुरा हो। त्यस बेला चाहिँ हामी केही सङ्गीतमा लागिसकेपछि एउटा समूह त्यहाँनिर यो संकल्प परिवार होइन, जो राम्रो गाउँदै त्यहाँ पुगेको अवस्थामा हामीले त्यहाँबाट राम्रा गीतहरू, केही गीतहरू पनि हामीले सिक्यौँ र गीत गाउँदै फेरि हामी त्यही त्यसरी नै अनुसङ्गले बनायो।
हो जो जनताका गीतहरू गाउनुहुन्थ्यो, त्यो माहौलले तपाईँलाई बनायो। जीवन हाम्रो सङ्लो पानी भन्ने गायकको एउटा छवि देखिसकेपछि तपाईँलाई गीतलाई अझ बढी म पनि केही गर्छु भन्ने भयो। र जब रामेश रायनहरू संकल्प लिएर पुग्नुभयो अनि तपाईँलाई यो एउटा गजबको कुरा। त्यही 35-36 सालतिर म इलाममा 5मा पढ्थेँ र उहाँहरू जानुभएको थियो र मैले पनि रामेश र रायनको गीत सुनिसकेपछि एउटा प्रगतिवादी सोच एउटा चाहिँ डेफिनेटली मेरो पनि रगतमा आएको थियो। ओके, चन्द्र भण्डारीको नाम लिनुभयो। चन्द्र भण्डारी भनेको राजनीतिक विचारले
हाम्रो त्यो पहिले भनौँ न, यो 46 सालभन्दा अगाडि नेपाल पत्रकार महासंघ अहिले पनि जहाँ छ, त्यसको चाहिँ भूमिगत अवस्थाको भनौँ न एक किसिमले उहाँ चाहिँ महासचिव हुनुहुन्थ्यो।
हो। ओके,
त्यतिखेरको निकै पावरफुल जस्तो लाग्थ्यो, अहिले त थाहा पनि हुँदैन। अनि त्यो खालको एउटा रापताप बढी थियो नि त, त्यो खालको हो।
भूमिगत हुँदाखेरि त्यो त्यसको बढी महत्व।
तर उहाँ आफू मूलत गायक सङ्गीतकार, अहिले पनि राम्रो गीत गाउनुहुन्छ, राम्रो सङ्गीत गर्नुहुन्छ, अनि गीतहरू एकदम उहाँको पपुलर छन्। उहाँका गीतहरू रामेशले गाउनुभएको छ धेरै गीतहरू,
किनभने उहाँहरू प्रगतिशील सोच राख्ने।
उहाँको बारेमा मन्जुलले लेख्नु भएको छ, बोल्नु भएको छ होइन, त्यो थियो। त्यसपछि त्यो प्रभावले पनि। अनि परिवारमा मेरो आमा स्वयं फेरि म अझै उता जाँदाखेरि चाहिँ त्यो चाहिँ अलिक पछिको कुरा भयो, त्योभन्दा अगाडि जाँदाखेरि चाहिँ मेरो आमा कृष्ण प्रणामी भजनहरू गाउने, उहाँ कृष्ण प्रणामी हुनुहुन्थ्यो र बिहान 5 बजे उहाँले प्रार्थना सुरु गर्ने र प्रार्थनामा 5-6 वटा भजनहरू आउँछन्।
ओके हो
अनि त्यो हामी निद्रा त्यो एकदम निदा, हामी त त्यति मस्त निदारहेको बेलामा त्यो अदृश्य रूपमा एउटा चाहिँ थाहा नपाइँदो किसिमले कानमा चाहिँ ती धुनहरू परिरहन्छ।
परिरहेछ।
अहिले पनि मलाई चाहिँ आमालाई सम्झिनु पर्दा तिनै धुनहरू मलाई आउँछन्, कण्ठस्थै छन् होइन।
ओके
अनि मैले तिनै धुनहरूबाट आमाको त्यो एक किसिमको एउटा सुर मेरो चाहिँ मनमा, हृदयमा, कता मन मस्तिष्कमा चाहिँ त्यो गुन्जिरहेको रहेछ।
रहिरह्यो, जसले गर्दाखेरि आज मतलब त्यो एउटा प्लेटफर्म हो, त्यसबाट पनि धेरै ठूलो शिक्षा भयो। आदरणीय श्रोता अनि फेसबुकबाट हामीलाई हेरिराख्नुभएका दर्शकहरू, यो हो रेडियो कान्तिपुरको आवाजको दुनियाँको साथीले प्रत्येक शनिबार सञ्चालन गर्ने कार्यक्रम घुम्ने मेच। पछिल्लो 3 महिनामा सर्वाधिक श्रोताहरूले रुचाउनु भएको र अत्यधिक चर्चामा रहेको कार्यक्रम घुम्ने मेचमा आज हामी विशेष कुराकानी गरिरहेका छौं। भर्खरै टिका भण्डारी सरले भन्नुभयो कि उहाँले आफ्नो मुवाले गाउनुभएका भजनबाट उहाँलाई ज्ञान अलिकति प्राप्त भयो। विश्वका चर्चित कलाकारहरू पनि त्यो च्यापलमा क्रिस्चियन धर्म त्यो मठमा गएर क्वायरहरू गाएर चाहिँ उहाँहरूले सुरु गर्नुभएको। इभन माइकल ज्याक्सनहरूको पनि इतिहास त्यही नै छ।
सबैको इतिहास त्यसरी नै सुरु हुन्छ।
किनभने पहिला त्यस्तो रेडियोका यो भन्ने हुँदैन थियो, समूहमा भजन मण्डली, टोलमा डबली होइन, नाटक जात्रा यसमाबाट नै आउने हो।
नारायण गोपाल हामीले सुन्दाखेरि होइन, पढ्दाखेरि र उहाँहरूको इन्टरभ्यू गर्दाखेरि नारायण गोपाल के अरे माणिक रत्न र प्रेमध्वज प्रधानको एउटा सानो टिम थियो नि, समूह थियो, उहाँ टोलमै हिट, सबैले चाहिँ गाएको।
ओके, हो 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 हो
उहाँहरू पनि पहिले भजन मण्डली आदि इत्यादि टोल टोलमा गीत गाउँदै होइन, त्यसरी नै त्यो भजन मण्डलीबाटै सिक्ने ठाउँमै प्लेटफर्मै भनेको त्यो
त्यस्तोबाटै सुरु गर्नुभएको। त्यसरी नै सिक्ने ठाउँ नै त्यो थियो। आजको समय फरक भयो, आजको पुस्ताहरूलाई अचम्म लाग्ला कि यसरी थियो एकैचोटि र उनीहरू रातारात हल्ला चर्चित पनि हुन्छन्।
टेलिभिजनमा रेडियोबाट इस्टाब्लिस हुन्छन्।
वर्षौं हामीले नकमाएको नाम उहाँहरूले एउटै गीतबाट कमाउन सक्नुहुन्छ। ठिक छ, उहाँहरू लकी हुनुहुन्छ, त्यो पनि राम्रो कुरा हो। तर मेहनत र परिश्रम भन्ने चाहिन्छ।
समयलाई
जीवनको 24-25 वर्षभन्दा बढी त तपाईँले व्यावसायिक सङ्गीतमै लागिसक्नु भयो।
एकदम। म 2044 सालमा रेडियो नेपालमा पहिलो पटक नातिकाजी शिवशंकर र तारादेवीले मलाई अडिसन लिनुभएको।
कति वर्ष भयो?
त्यो घर अहिले पनि छ, तर अहिले भत्क्यो, त्यहाँ प्रवेश गर्न सकिँदैन।
हो हो, मैले देखेको छु।
अब एउटा दुःखको कुरो चाहिँ अब हामी त्यो भवनमा प्रवेश गर्न सक्दैनौँ। तर त्यहाँ चाहिँ नातिकाजी शिवशंकर र तारादेवीले मलाई अडिसन लिनुभएको थियो। अनि त्यो अडिसनमा मैले बीचमा बसेर यो म्यान्डोलिन अनि एउटा भोइलिन पनि लिएर गएको थिएँ। एउटा हातमा म्यान्डोलिन, एउटा हातमा भोइलिन थियो। मैले दुईटै बाजा बजाएर हिन्दी गीतमा बजाएको थिएँ, तर मैले त्यस बेला हिन्दी गीत र अनि मेन्डोलिनमा चाहिँ नेपाली गीत बजाएको थिएँ।
ओके,
अनि गिटारमा मैले तारादेवीले गीत गाउँदाखेरि मैले बजाएर उहाँलाई साथ दिएको थिएँ।
आहा, कुन कुन गीत थियो त्यो?
त्यही दिन तिमी मेरी छोरी हौ, तिमी मेरी छोरी हौ, विजय सिंह मुनालले सङ्गीत गर्नुभएको छ।
ओके सर, म एकछिन कुरा काट्छु, यो फ्लोलाई रोक्छु। मलाई थाहा छ धेरै कुरा छ र हामीसँग समय कम छ, तर म त्यही एक क्लासमा जान चाहन्छु। त्यो एक क्लासमा चाहिँ तपाईँले के, दुई क्लासमा चाहिँ के गर्नुभयो र पुरस्कार प्राप्त गर्नुभयो?
म कुमार बस्नेतको गीतहरू गाउँथेँ धेरै, जस्तै पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो, च्याटै पारी सिध्यो उदरजी कान्छी ल्याउने चोलो भनेर गीत गाएपछि
गोल चोल। अनि दुई क्लासको त्यो, अहिले नै तपाईँ यति रमाइलो स्मार्ट र झिल्के हुनुहुन्छ, त्यो बेला दुई क्लासमा झन् कस्तो फुर्ती थियो होला सबले, राम्रो गाउँछ टिकाले भन्दा होइन, झन् तपाईँ डेफिनेटली तपाईँले प्राप्त गर्नुभयो।
दुई क्लास थियो त्यो बेला। एकदम एकदम
ओके,
मैले त्यो बेला गाएको 1 कक्षामा गाएको गीतहरू चाहिँ।
अब त्यसपछि म 35-36 सालतिर आउँछु। त्यतिखेर जब तपाईँले संकल्पमा रामेश रायनको गीतहरू सुन्नुभयो, त्यतिखेर शम्भु राई पनि त्यो ग्रुपमा हुनुहुन्थ्यो होला, अनि मन्जुल दाईको उद्घोषण।
हो, समुदाय त त्यहाँ आउनु नै भएको थियो, मेरो हाम्रो घरमा बस्नु भएको थियो उहाँ।
ओके,
त्यस बेला नि उहाँले कतिपय कुराहरू भनेको कुरा म सम्झन्छु म होइन।
भले उहाँले वैचारिक हिसाबले पछि आफ्नो ठाउँ छोड्नुभयो, राजनीतिक हिसाबमा त्यो उहाँको स्वतन्त्र कुरा हो, सङ्गीतमा त उहाँ हुनुहुन्छ, राजनीतिक हिसाबमा चाहिँ उहाँ पर जानुभयो, सायद उहाँको त आफ्नो इच्छा कुरा पनि हो, उहाँको राइटको पनि कुरा हो, सधैँ सबैले एउटै कुरा गर्नुपर्छ भन्ने छैन।
तर सङ्गीतको धर्ममा उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ एकदम।
ओके, संकल्प परिवारले गाएका कुन गीतहरू चाहिँ तपाईँलाई मन छुयो र तपाईँहरूले पछि पनि स्टेजमा गाउनुभयो, सिक्नुभयो?
मलाई त्यस बेला गाइएका गीतहरू जस्तै सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर मर्छु नभन, जीवनदेखि हारेर मर्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष।
सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष।
हरेक मान्छेको जिन्दगीमा यो कसैले भन्न सक्छ, यो त दर्शन हो यो जीवनको।
एकदम यो गीत त मलाई लाग्छ अहिले रिएरेन्ज गरेर रामेश दाई, रायन दाई, I request you, यो मिडियाबाटै त्यो गीत त आज देउने युथको लागि होइन, जिन्दगी यो हार जित भइरहन्छ,
हार जित भइरहन्छ, बाधा पञ्चाउँदै नदी बगिरहन्छ, चेतनाको प्रवाहलाई छेक्न सकिन्न, जति झेक्न खोजे पनि सत्य छोपिन्न, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष।
चेतनाका प्रवाहलाई रोक्न सकिन्न, जति झेक्न खोजे पनि सत्य छेकिन्न, संघर्ष हो जीवन, जीवन संघर्ष। वाह,
अहिले यही छैन जिन्दगी, हरेकको जिन्दगी।
एकदम 100%।
यसलाई तपाईँ छोप्नुहोस्, यसलाई नभन्नुहोस्, कतै लुकाउनुहोस् या के गर्नुहोस्, जे गर्नुहोस् सत्य यही हो।
तर सत्य त आउँछ, पुरै फिलोसफी यसमा छ। ओके, आदरणीय श्रोता, यो हो रेडियो कान्तिपुर। रेडियो कान्तिपुरको घुम्ने मेचमा आज टीका भण्डारी हुनुहुन्छ। प्रोबेबली कतिपय ठाउँमा एउटै अन्तर्वार्ताभित्र अथवा एकै ठाउँमा यस्ता कुराहरू तपाईँले सुन्नुभएको थिएन। यो फरक पाटोमा हामी कुराकानी गरिरहेका छौं। त्यो व्यक्ति जसले एकै वर्ष अध्ययनतर्फ मास्टर डिग्री पोलिटिकल साइन्समा गरेर टप गरेर एउटा मेडल पाउँछ नेपाल विद्याभूषण भन्ने, अनि त्यही वर्ष संगीतमा उसले नारायण गोपाल संगीत पुरस्कार पनि प्राप्त गर्दछ। त्यो ट्यालेन्टेड मान्छे आज मेरो साथमा हुनुहुन्छ र उहाँ रेडियो नेपालमा एउटा ब्युरोक्राटको रूपमा, डेपुटी डाइरेक्टरको रूपमा हुनुहुन्छ। रेडियो नेपाल डेफिनेटली हाम्रो मातृ संस्था हो। कुनै बेला त्यही रेडियो नेपालको 100 मेगाहर्जमा हामी 3 घण्टाको समय लिएर यो रेडियो कान्तिपुरको सुरुवात भएको थियो। आज रेडियो कान्तिपुर यो अवस्थामा छ, probably the number 1 radio station in Nepal.
अनि त्यो सँगसँगै जोडिँदाखेरि पहिलो पटक radio Nepal FM Kathmandu 100 megahertz 2054 सालको कुरा, पहिलो दिन पहिलो प्रसारकको रूपमा हरिशरण लामिछाने, रबिन शर्मा, कविता शेरचन, श्रद्धा शाह, शोभा थपलिया, फणिन्द्र कार्की, प्रज्ञा शरद र म, यो टिम मलाई कण्ठस्थ छ। पहिलो दिनै बोलेका हामी।
त्यो एफएम किनभने पहिलोचोटि नेपालमा एफएम आएको, यो चाहिँ स्टेरियो साउन्डमा गइरहेछ। अहिले जुन हाम्रो स्टेरियो साउन्ड छ, एएम त मोनो साउन्डमा हुन्थ्यो।
त्यो आवाज यति मन परायो कि एउटा अद्भुत आवाज, कस्तो यस्तो मिठो आवाज कसरी आएछ। रेडियोमा मान्छेहरू पल्टाइ पल्टाइ हेर्न थालेका थिए, यस्तो आवाज पहिले यस्तो थिएन, आज कसरी आयो?
हो नि, हो नि, हो नि। म एउटा तपाईँले शेरचन कसको नाम लिनुभयो?
हाम्रो भूपी शेरचनकै फ्यामिलीको हुन्छ नि, कविता शेरचन, न्युज भन्नुहुन्थ्यो पहिले, कविता शेरचन।
उहाँ अङ्ग्रेजी कार्यक्रम चलाउनुहुन्थ्यो होइन, न्युज भन्नुहुन्थ्यो। ओके ओके ओके।
हजुर
आदरणीय श्रोता, यहाँ म एउटा मेन्डोलियन बाजा देखिरहेको छु। तपाईँले भारतीय सिनेमाहरूमा धेरै देख्नुभएको छ, नेपालमा एकदम कम छ। यो कम्ती नेपाली गीतहरूमा मात्रै बजेको छ। त्यो मेन्डोलियनका धुनहरू एकछिनपछि हामी सुन्नेछौँ। म अब रेडियो नेपालमा आउँछु।
हुन्छ।
जब तपाईँले रेडियो नेपालमा भन्नुभयो कि तपाईँले मेन्डोलियन र भायोलिन एकैचोटि बजाउनु भयो, कुन कुन बाजा बजाउन आउँछ टिकाजी तपाईँलाई?
म पहिले त्यस बेला सुरुमा भोइलेन बजाउँथेँ। पहिलो गीत मैले चाहिँ अजय थापा भन्ने एकजना झापाकै मित्र हुनुहुन्छ, हिजो मात्रै हामी अमर गुरुङज्यूको छोरा किशोर गुरुङ र अर्को कान्छो छोरा दुईजनाले कार्यक्रम प्रस्तुत गर्नुभएको थियो येलमाया केन्द्रमा।
किशोर?
त्यो कार्यक्रममा भेट भएको थियो हाम्रो, होइन। अनि मैले त्यस बेला पनि कुरा गरेको थिएँ, पहिलो गीत तपाईँको मैले बजाएको मैले बनाएको थिएँ, त्यो 2043 सालको कुरा हो। त्यसपछि त मैले अनि त्यो अघि तारादेवीको कुरा गरेँ मैले, उहाँले जुन गीत भोलिपल्ट जुन गीत गाउँदै हुनुहुन्थ्यो मैले त्यही गीतमा बजाएँ। अनि म
मलाई हिन्दी गीतको बताइदिनुहोस्, तपाईँले के बजाउनु भयो हिन्दी गीतमा चाहिँ?
हिन्दी गीतमा त्यस बेला चलेको भनेको चाहिँ जस्तै 85मा चलेको भने 85को कुरा हो यो। 85मा चलेको भने यो तुमसे मिलकर, होइन, अनि सायद मेरी शादीका खयाल, यस्तै यस्तै गीत बजाउँथ्यौँ।
नारदानी। ओके,
अनि के अरे होठों से सुलो तुम, होइन, यो टाइपको गीतहरू हामी किनभने म बनारस सङ्गीत पढ्न गएको थिएँ, त्यहाँबाट एसएलसी सकेपछि म बनारस सङ्गीत पढ्न गएँ, डिएबी इन्टर कलेजमा रेगुलर भर्ना भएँ।
बजाउनुहुन्थ्यो अनि ए हो,
साइकलमा 2 वर्षसम्म एउटा टेम्पोको पछाडि लाग्ने, होइन, ठोकाइहाल्छ त्यो, अब फेरि त्यतै फेरि बासोला भन्ने डरले कुनै एउटा सानो अलिक स्लो टाइपको गाडीको पछाडि लाग्ने, अनि 1 घन्टाको यात्रा सफल गर्ने, तय गर्ने, जाँदा 1 घन्टा आउँदा 1 घन्टा साइकलमा।
तय गर्ने सङ्गीतका लागि, पढ्नका लागि तपाईँ साइकलमा जानुहुन्थ्यो? साइकल चाहिँ किन?
रातो साइकल थियो, 60 रुपियाँ मैले साइकल किनेको थिएँ।
ए, तपाईँले यस्तो विचार गर्नु आफैसँग भयो भने राम्रो भनेर।
भयो भने सहिलो हुन्छ भनेर 60 रुपियाँ मैले साइकल किनेँ त्यस बेला।
60 रुपियाँमा साइकल आउँथ्यो त्यो बेला, मानिस हाँस्छन् अहिले होइन?
60 रुपियाँ साइकल, तर त्यो नयाँ साइकल पनि अलिक पुरानो हो, अलिक महँगो पर्थ्यो, 100 यस्तै पर्थ्यो, 90-100 रुपियाँ पर्थ्यो।
त्यो ठिकै छ, त्यो पनि ठिकै अचम्म कुरा भयो होइन। ओके, गायिका तारादेवीको कुन गीतमा पहिलोचोटि नै बजाउने मौका पाइहाल्नु भयो?
तिमी मेरी छोरी हो, त्यो गीत अहिले पनि रेडियो नेपालमा छ।
ओके,
त्यो गीत सुन्दाखेरि मैले एकदम कसरी बजाएँ, अब त्यो कसरी निर्देशन गरेँ पनि होइन, मैले यो बजाऊ भने दुईटा पिस दिएको थिएँ, स्थायी र अन्तर इन्टरल्युड र प्रिल्युडमा। मैले त्यो त बजाएँ भने बिचबिचमा आफै ताला हानेछु मैले, होइन। अब त्यो अहिले सुन्दाखेरि मिठो लाग्छ। अनि तारा दिदीले भने तपाईँ राम्रो बजाउनु हुँदो रहेछ, फिङ्गरिङ ह्यान्ड्स राम्रो रहेछ। अनि नाति गाइँदै शिवशङ्करले पनि तपाईँको ह्यान्ड्स राम्रो रहेछ, फिङ्गरिङ राम्रो छ, तपाईँ आजदेखि टेकमा बस्नुहोस् भनेर।
Very good.
त्यसपछि तपाईँसँग रेडियो नेपालमा सुरुवात भयो,
त्यही दिनदेखि 20 रुपियाँ एउटा गीत बजाएको मैले त्यो दिन बजाएकै मैले 20 रुपियाँ प्राप्त गरेँ।
तपाईँले 20 रुपियाँ पाउनुभयो।
सुरुवातमा मैले एउटा गीत बजाएको 20 रुपियाँ, लगभग यो चाहिँ 47 सालसम्म मैले 3 वर्षमा 20 रुपियाँमा दैनिक एउटा गीत बजाए बापत 20 रुपियाँ प्राप्त हुन्थ्यो
यो 30 वर्षमा त्यो 20 रुपियाँ बढेर 40-50 हजारको हाराहारीमा पुग्यो।
लगभग। त्यसले कहाँ मान्छ र झन्।
त्यो होइन, मैले भन्ने मतलब त्यो तलबको हिसाबमा चाहिँ, सरकारी तलबको हिसाबमा।
त्यस्तै ओके।
ओके, अरू इन्कम भनेको त अब त्यो त कुरै भएन। तपाईँले चाहिँ युट्युबमै राखेका गीतले नै पचासौँ हजार दिन्छ, त्यो सानो त्यो ठुलो कुरो भएन। Okay, in the mean time तपाईँले तारादेवी भन्दाखेरि मलाई सम्झना आयो, म पनि काठमाडौँ घुम्न आउँदाखेरि मैले तारादेवी, शिवशङ्कर र मीरा राणालाई त्यहीँ भेटेको थिएँ, त्यही घरमा जुन आज जान मिल्दैन।
हो, त्यही तपाईँले म जुन अहिले भनिरहेको छु त्यही कोठा हो तपाईँले भेट्नुभयो, जहाँ भेट्नुभयो।
त्यही कुरा होइन? हो हो
तपाईँ एउटा गायकको रूपमा तपाईँ एकदमै त्यतिर अब त्यो भावना लिएर आउनुभएको थियो। तपाईँ पनि एउटा गायकै हो नि, राम्रो गायक हो।
होइन, मैले के गरेँ भने त्यसमा चाहिँ गायक भन्दा पनि रेडियो नेपाल हेर्ने भन्ने उसमा आयो।
तर
त्यो बेला त ऊ थिएन, फिल थिएन पहिला सुरुमा त।
स्वर परीक्षा दिनु पाइँदैन भने तपाईँले स्वर परीक्षा
स्वर पैसा दिइनँ मैले, फेल हुन्छ कि भन्ने डरले। म एउटा एक प्रकारको त्यति बेला अलिक घमण्ड पनि थियो क्या। अहिले त्यो चिजहरू भनेको समयले हटाउँदो रहेछ मान्छेको, होइन?
फेल भनिदियो भने फेरि गाह्रो हुन्छ भन्नु होइन।
भरे त फेरि फेल भइदियो भने त जुरे हुन्छ गाउँतिर त सबैले राम्रो छ यसको भनिरहेछ होइन, अनि त्यो कारणले पनि गरिनँ। ओके, तारादेवी चाहिँ पछि अहिले चाहिँ मेरो नातामा हो, अब उहाँ त एक्सपायर्ड हुनुभयो, मेरो वाइफको चाहिँ माइजू हुनुहुन्छ, मेरो माइजू सासू हो तारादेवी।
ओके।
उहाँको गीतमा तपाईँले चाहिँ बजाउनु भएको छ, आज त्यो अर्को एउटा चाहिँ कनोटेसन पनि प्राप्त भयो। फाइन, अब एकैछिन हाम्रो श्रोताहरूलाई म्युजिकल ब्रेक दिनुपर्छ र यो मेन्डोलियन बजाउनका लागि अनुरोध गर्दछु टिका सर। मेन्डोलियनमा तपाईँको चाहिँ हजुर
मैले चाहिँ सानो यो सम्झनाको लागि मात्रै, अब जस्तै यो मेरो जीवनसँग जोडिएको मैले अम्बर गुरुङज्यूको लगभग 1.5 दर्जन गीतहरूमा मेन्डोलिन वादन गरेको छु।
हो हो
भक्तराज दाईको जहाँ छन् बुद्धका आँखामा जुन दाईले उठाउनुभन्दा अगाडि को धुन छ त्यो मैले बजाएको।
हो,
अनि लगभग हामीले 46 सालदेखि 64 63 सालसम्म बजाएको त्यो रेडियो नेपालको 7 बजेको धुन समाचारमा मैले जुन मेन्डोलिनको जुन त्यहाँ एक किसिमको चमत्कारै छ, अहिले म बजाउन नसकुला।
जहाँ छन् बुद्धका आँखाको अगाडिको। ओके ओके,
त्यो धुन लगायत हामीले चाहिँ बीबीसीको लागि स्पेसल्ली बीबीसीको लागि पनि हामीले एउटा धुन बनाएका थियौँ, बहुत ठुलो टिमले बजाएको थियो। अलिकति सम्झना म के के सम्झना
जे जे सम्झना छ त्यो भयो भने जस्तो त्यो भक्तराज दाईको गीतको पनि बहुतै चर्चित गीत छ, मान्छेलाई त्यो पनि थाहा हुन्छ। What ever तपाईँलाई जे ठिक लाग्छ, अनि त्योदेखि बाहेक तपाईँ you are free, it's the floor is yours छ।
okay यो के अरे बीबीसीको लागि बनाएको जुन हाम्रो नातिकाजी दाईले त्यो सङ्गीत गर्नुभएको भनौँ न, अलिक लोकपनमा आधारित, अलिकति मिलाउँ यसलाई।
Please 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 tune in, tune in. यो लाइभली माहौल पनि जान्छ आम दर्शकलाई, श्रोताहरू अहिले ट्युनिङ भइरहेछ यो मेन्डोलियन।
अब नातिकाजीलाई सुनाएको गीत चाहिँ के थियो भने यो कान्छी चलेको थियो त्यस बेला ठ्याक्कै फिल्म कान्छी।
कान्छी भनेको फिल्म। ओके,
अनि केटा। अब अरुणा लामा।
बगी जाने। अनि यो अरुणा लामा र केटाको त्यो भनेको चाहिँ अक्टेभ फरक हुन्छ मेल र फिमेलको, हैन?
अक्टेभ फरक हुन्छ, यो ठ्याक्कै फरक फरक आउँछ।
त्यसकारण त्यो फरक आउँछ।
अनि फिमेल भयो होइन, फिमेलको फिमेल्समै जानु पर्यो।
ओके, फिमेलको हो, मेलमा मेलको गर्नु पर्यो। अनि
तार सप्तक र मध्य सप्तक
ए टेक्निकली त्यस्तो भन्छ।
त्यसमा जान्छ।
यो जति बाजाहरू तपाईँले बजाउनुहुन्छ, यो तपाईँले सिक्नु नै भयो कि कुनै एउटा बाजाको बेसमा बजाउनु भयो कि यसो हो?
म बनारसमा त्यही सङ्गीत सिक्न नि गएँ नि त। सङ्गीत सिकेँ त सङ्गीतका आधारभूत वाद्यवादन सिकाइन्थ्यो, वाद्यवादन सिकाइन्थ्यो।
त्यहाँ वाद्यवादन पनि सिकाइन्थ्यो? ए
म भायोलिन र मेन्डोलिनसँगै हाम्रो एकजना गुप्ता सङ्गीतालयमा चाहिँ मदन मोहन भन्ने एकजना हुनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ भायोलिन र यसको गिटार, मेन्डोलिन तिनवटा वाद्ययन्त्र, तर गिटार चाहिँ अर्कैजनाले सिकाउनुहुन्थ्यो। तर दुईटाको यो सूत्र चाहिँ एउटै एउटै भएको हुनाले एउटै सिद्धान्तमा छ यो, त्यसमै एउटै यसको चाहिँ फ्रेट मात्रै यसमा फरक हो।
हुने भएको हुनाले। ओके।
नभए भायोलिनसँग सबै सिद्धान्त मिल्छ यसको। भायोलिन चाहिँ यसो सलर गरेर यसरी बजाइन्छ, यसमा चाहिँ फिङ्गरिङ गरेर बजाइन्छ, नभए अन्य कुराहरू एउटै हो।
यो भक्तराज आचार्य दाईको गीत जहाँसम्म बुद्धको आँखाको ओपनिङ कसरी हुन्छ?
त्यो चाहिँ फेरि अब मलाई अब ठ्याक्कै गर्न गाह्रो होला, तर ठ्याक्कै त्यो भक्तराज दाइले जुन गीत गाउनुहुन्छ त्यो अगाडिपट्टिको पिस छ, त्यो पिस चाहिँ मैले लाइभ रेकर्ड
धेरै समय त्यो लाइभै गरेको हो त्यो, होइन? त्यतिखेर त यस्तो टेक ट्र्याक भन्ने हुँदैन थियो नि।
मैले बजाएपछि ठ्याक्क उहाँले उठाउनु भएको त्यो गीतको अगाडि जुन हामीले सुन्दाखेरि जुन जहाँ छन् बुद्धका आँखा छ त्यो। अनि अम्बर गुरुङ दाईले एकचोटि 10वटा गीतहरू रेडियो नेपालमा रेकर्ड गर्नुभयो 46 सालमा, 10वटा एकैपटक।
ओके।
नारायण गोपाल दाई र अम्बर गुरुङ दाईको के थियो भने रेडियो नेपालसँग अलिकति मतान्तर थियो।
मतान्तर थियो।
कहिलेबाट भयो त भन्दा यो 30-31 सालबाट रेडियो नेपालले डेट दिन थालेपछि उहाँहरूले त्यो कुरा मन पराउनु भएन। यस्तो दैनिक रूपमा यो कुनै वस्तु उत्पादन गरेको, बीज उत्पादन गरे जस्तो गरेर गायक उत्पादन हुँदैनन्, गीत रेकर्ड हुँदैन भन्ने उहाँहरूको मान्यता थियो।
मान्यता थियो। सृजना भनेको कुनै पनि बेला हुन सक्छ र एउटा मुडमा हुन्छ, एउटा मिडमा हुन सक्छ।
हुन्छ, तर डे टु डे हुन सक्दैन, यसलाई रोक भन्नुहुन्थ्यो। रेडियो नेपाल त्यो बाध्यता थियो, धेरै कलाकारहरू जन्मिसकेका थिए अनि रेडियो नेपाल त्यो रोक्न नसक्ने उहाँहरूको त्यो एउटा विरोध जस्तो थियो र उहाँले नारायण गोपाल त गीतै गाउनु भएन। त्यसपछि धेरै चाहिँ गाह्रो उहाँलाई चाहिँ भयो। तर अमर गुरुङ दाइले चाहिँ गीत चाहिँ रेकर्ड गर्नुभयो, तर आफ्नो फरक मत चाहिँ राख्नुभयो।
ए
त्यो बेला चाहिँ उहाँले राखेको थियो भने राम्रा कलाकार देऊ न बरु 10वटा गीत देऊ, राम्रो जसले उत्पादन गर्छ त्यसलाई 10वटा 20वटै दियो भने फरक पर्दैन।
ओके,
नारायण गोपालले 20वटा गीत गाएर फरक पर्दैन, तर के भने त्यो हिसाब नआउने अथवा गणना हुन नसक्ने सङ्गीतको चाहिँ राम्रो किसिमको चाहिँ त्यसलाई सूत्रहरूलाई फलो नगर्ने, अध्ययन अभ्यास नभएकालाई दिएर चाहिँ तिम्रो डेट मात्रै नगर भन्ने, त्यहीलाई मानेर रेडियो नेपालले केही सेलेक्टेड कलाकारहरूलाई, अम्बर गुरुङ जस्ता व्यक्तित्वहरूलाई चाहिँ 10-10वटा गीत रेकर्ड गर्ने अवसर दियो।
नभएका। ओके, एकैचोटि रेकर्ड गर्ने।
त्यो बेला धेरै कलाकारले गर्नु, अम्बर गुरुङले पनि 10वटा गीत चाहिँ त्यसको चाहिँ ब्लकै भनौँ न एकछिनको उहाँले रेकर्ड गर्नु।
ओके, तपाईँको एउटा मैले फोटो देखेको थिएँ पेपरमा हुनसक्छ, फेसबुकमा कहीँ, जहाँ तपाईँ एकदमै भर्खरको ठिटो हुनुहुन्छ र साइडमा नारायण गोपाल हुनुहुन्छ, तपाईँ केही बाजा बजाइराख्नु भएको छ।
18 वर्षको टिटो।
त्यो कहाँको फोटो थियो, के थियो?
त्यो भारत सिलिगुडीको फोटो हो त्यो। के अरे त्यसो के छ भने तथ्य केन्द्रमा भएको थियो। हामी होटल सलुजामा बसेका थियौँ। अनि
सिलगढीको सबैभन्दा राम्रो होटल त्यतिखेरको सलुजा।
त्यही हो। अनि स्वर सम्राट नारायण गोपाल र अहिले भजन शिरोमणि भक्तराज आचार्यको पहिलो नि ऐतिहासिक दुईजना व्यक्तित्वले एउटै स्टेजमा 12-12वटा गीत, 24वटा गीत गाएको। उहाँहरूले चाहिँ ठ्याक्कै त्यसको संख्या पनि होइन, दुईजना अहिले अत्यन्तै चलेका कलाकार, त्यसमा अत्यन्तै मानेको, अत्यन्तै उहाँको सम्मानै। आसामबाट त्यो कार्यक्रम हेर्न आउनुभएको छ मान्छेहरू।
मान्छेहरू। ओके।
धरान विराटनगर त नजिक भयो त्यहाँबाट त, धरान विराटनगरबाट जानुभएको थियो। त्यसपछि चाहिँ अब झापो दमकतिरबाट सबैतिर जानुभएको थियो। दार्जिलिङका धेरै व्यक्तित्वहरू आउनुभएको थियो, दार्जिलिङ खरसाङ यताबाट आउनुभएको थियो भने एउटा चाहिँ ऐतिहासिक कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा भूपेन्द्र रायमाझी गिटारमा, म मेन्डोलिनमा, त्यसपछि तबलामा शिशिर छेत्री अनि लोचन भट्टराईले चाहिँ सहगायनमा कोरसहरू उहाँले गर्नुभएको थियो।
उहाँले लोचन ए
मैले गीत पनि गाएको थिएँ। मैले र लोचन दिदीले टाढा टाढा भन्ने गीत गाउनुभयो। मैले नारायण गोपाल दाईकै अल्झेसे क्यारे पछुरी मैले गाएको थिएँ। नारायण दाईकै अगाडि गाएँ मैले।
ओके, के भन्नु नारायण?
उहाँले मुस्कुराउनु ढाप ढाप्दै।
आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डीसीको कार्यक्रम घुम्ने मेचमा यतिखेर आसन हुनुहुन्छ संगीतकार गायक टीका भण्डारी। हामी कुराकानी गरिरहेका छौं र भर्खरै हामी मेन्डोलिनका केही धुनहरू सुन्यौं। बगिजाने खोलामा यो कान्छीको गीत अत्यन्तै चर्चित गीत थियो र हामीले उहाँका गीत र संगीतहरू बेला सुनेकै छौं। त्यो गीतहरू तपाईँ रेडियोका अन्य कार्यक्रमहरूमा सुन्न सक्नुहुन्छ अथवा युट्युबमा हेर्न सक्नुहुन्छ, तर यो लाइभ प्रत्यक्ष चिज जो आफैले बजाउनु भएको चिज छ र यो इन्फर्मल कुराकानी पक्कै पनि घुम्ने मेच बाहेक धेरै कम प्लेटफर्ममा त तपाईँले सुन्न पाउनुहुन्छ। ठिक छ, अब तपाईँलाई मन परेको एउटा गीत कुनै तपाईँको आवाजमा सुन्न पाए राम्रो हुन्थ्यो। मेरो श्रोता त्यसमा खुसी हुनुहुन्छ।
गिटार भए चाहिँ हुन्थ्यो त्यसमा लागि त।
गिटार पक्कै पनि तपाईँले गाडीमा राख्नु भएको छ, म गएर लिएर आउँ। 9:46 भयो, अब टाइम जाला फेरि।
अब टाइम जाला फेरि।
यसबाट यसकै ब्याकअपमा तपाईँले आफ्नो हिसाबले
अब म अहिले मैले चाहिँ यसैको ब्याकअपमा एउटा सानो पुरानो गीत हाम्रो नारायण गोपाल केही कुरा गरिसकेपछि मैले त्यही गर्छु त। अझै राति के देखे सपना मै मारी गाएको, मै मरी गाएको, बतास बिनु हाँगाको फुल भई झरी गाएको, भई झरी गएको, मर्स्याङदी नदी नरमाइलो सुसाइरहेको, मर्स्याङदी नदी नरमाइलो सुसाइरहेको, कहाँ हो कहाँ बादल बीच मारोई रहेको, मारोई रहेको। यो चाहिँ मेन्डोलिनमा हो भनेको है, यो चाहिँ गिटारमा होइन, मेन्डोलिनमा भनेको। हुन्छ,
108.8 मा अनि त्यसपछि इन्टरनेट मार्फत संसारभरि हामी सुनिराख्नु भएको छ। टीका भण्डारी मेरो साथमा हुनुहुन्छ। कार्यक्रम हो घुम्ने मेच, आवाजको दुनियाँको साथीको साथमा हामी कार्यक्रम घुम्ने मेच तपाईँ सुनिराख्नु भएको छ। र मेरो जनक भाइ अलिकति त्यहाँ डिस्ट्र्याक्ट भइरहेको थियो, त्यस कारणले अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ।
ओके,
टीका छ, बनारस संगीत सिक्न किन जानुभयो, कसरी जानुभयो?
भागेर गएँ। ओके, भागेर एकदम घरमा आमालाई मात्रै थाहा छ, बुवा चाहिँ एकचोटि गिटार फुटाइसक्नु भएको थियो उहाँले, यो ढ्याङ्ग्रे विद्यामा लाग्यो, यो बिग्रियो, अब यो खतम हुन्छ भनेर।
भागेर? घरबाट के अलाउ थिएन?
अनि उहाँ त मनै पराउनुहुन्थ्यो बुवाले चाहिँ। पछि जब नाम आउनु थालेपछि उहाँ त त्यसपछि त्यो आमा चाहिँ एकदमै साँच्चीकै त्यो लुकाई लुकाई पैसा दिएर भए पनि होइन त्यो खालको
त्यसपछि खुसी हुनुभयो। टीका भण्डारीको बुवा हुनुभयो नि त सङ्गीतमा उहाँलाई। अनि तपाईँले पैसा कसरी आमाले दिनुभयो?
दिनु भएन। म देउसी खेलेर पैसा कलेक्सन गरेको थिएँ मैले। देउसी खेल्नलाई बाग्राकोट र वासाभरि गएका थियौँ होइन।
कति कति जति थियो?
अहिले त्यो टिमको मैले धेरै साथीहरूले मलाई सुनिरहनु भएको होला होइन। त्यसबाट राम्रो पैसा कलेक्सन त्यहाँ अहिले पनि सम्झना, त्यो देउसीको अहिले पनि सम्झना गर्छ।
सम्झना हुनु।
तर हामीले देउसी घर घरमा गएर देउसीले भन्न गरेनौँ। हाम्रो मैले चाहिँ भायोलिन मेन्डोलिन स्टेज बनाएर चोक चोकमा स्टेज बनाएर त्यहाँको दर्शकले बनाउँथ्यो र एउटै घरमा 50 घर 60 घर 70 घरबाट सिधा आउँथ्यो र धेरै पैसा कलेक्सन गऱ्यौँ।
ए त्यहीँ नै गर्ने, चोकमै गर्ने। ओ हो, आउने,
मलाई त्यो पैसाले 2 वर्ष मलाई अध्ययन गर्न पुग्यो।
त्यसबाट जानु पुग्यो 2 वर्ष।
2 वर्ष आइसी पैसा आएको थियो होइन।
त्यो सस्तो पनि। Very good. त्यो अध्ययन त्यो देउसीमा चाहिँ सिधा दिने र त्यो दक्षिणा दिने उनीहरूलाई पनि धन्यवाद छ कि आज एउटा मान्छे त्यसबाट शिक्षा आर्जन गर्यो र सयौंलाई मनोरञ्जन प्रदान गर्यो, सयौंलाई चेला बनायो होइन।
धन्यवाद छ।
त्यो मान्छे टीका भण्डारी आज चाहिँ यो लेभलमा हुनुहुन्छ।
एकदम
टीका सर, हाम्रो एकदमै समय कम छ, जाँदा जाँदै एउटा चाहिँ कुनै धुन जुन
जुन हामीले बजाएको रेडियो नेपालमा सुनिरहेको धुन हो होइन, यो हामीले बजाएको हो।
भन्छ चरीले कफल पाक्यो। ठिका भण्डारी सरको यो मेन्डोलियनमा लाइभ बजाइएको यो धुन सँगसँगै आजको हाम्रो समय सिद्धिसकेको छ। घुम्ने मेचमा आइदिनु भएकोमा ठिका भण्डारी सर धेरै धेरै धन्यवाद।
दिनेशजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर सधैँ प्यारो छ। म धेरै पटक यो चेयरमा बसेको छु। आज बस्दाखेरि अलिक बेग्लै आनन्दको अनुभूति भएको छ, किनभने म मेरो पुरानो इतिहाससँग जोडिएको होइन, नारायण गोपाल जस्तो अमर स्रष्टासँग, अमर गुरुङ जस्तो स्रष्टा, त्यसपछिका दीपक खरेल, रबिन शर्मा, दीपक जङ्गम, तारादेवी, त्योभन्दा अगाडिका, अनि फतेमान दाईको धेरै गीतहरूमा मैले बजाएको छु।
त्यो बाजा
पुष्प नेपाली जस्ता व्यक्तित्वहरू। इभन हामीले चाहिँ पछिल्लो समयमा हामीले नाम सुनेको मात्रै रत्नदास प्रकाश 49मा उहाँ खस्नुभयो, तर उहाँको गीत पनि मैले बजाएको छु, जो इतिहास मान्छेले नाम मात्रै सुन्छन्।
ओहो, ममाहुरी
राधा, त्यस्तो व्यक्तिको उहाँको गीतमा पनि मैले बजाउन भ्याएको छु। त्यो 44 सालमा रेडियो नेपालमा रेकर्ड हुँदाखेरि भनेपछि धेरै कलाकारहरूको गीतहरूमा बजाएको बाजासँगै म भएको हुनाले अलिक बेग्लै खालको अनुभूति,
र यो विचार पनि फरक आयो, धेरै कुराहरू पनि जानकारीमा आयो। धेरै धेरै धन्यवाद छ टीका सर, हामी बिदा माग्छौँ।
हुन्छ, हस्, thank you.
आदरणीय फेसबुकबाट हेरिराख्नुभएका र रेडियोबाट सुनिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोताहरूलाई आवाजको दुनियाँको साथी दिनेश डिसी, टीका भण्डारी, जनक र जुनी पनि बिदा माग्दछौँ। यो साता यहाँको राम्रो बितोस्। आगामी हप्ता घुम्ने मेच सुन्न नबिर्सनुहोला। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सधैँ तपाईँको साथमा छ। हरपलको साथी रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति यो हो घुम्ने मेच।